नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति र कुशासन अनि भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। मुलुकमा ऐन, नियम र कानुन छ, कानुनभन्दा माथि कोही छैनन्। ती कानुनको पालना गराउने निकायहरू पनि छन्, तर पनि कानुनलाई कुल्चिएर धज्जी उडाएर यहाँ अवैध धन्दाहरूको चाङ छ। त्यसैले विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर छौँ। सरकारी सम्पत्तिमाथिको दोहन नेपालमा अत्याचार बन्दै गएको छ। सरकारी ढुकुटी, जग्गा, सडक, गाडी या अरू कुनै यस्तै थुप्रै स्रोतहरू जति सक्दो हडप्ने प्रवृत्तिले नेपाल आमा सधैँ रोदनमा छिन्। राज्यको सम्पत्ति हडप्नेहरूको अर्को श्रृङ्खला हामी जोड्दैछौँ कञ्चनपुरको महेन्द्रनगर नगरपालिकाको। नगर क्षेत्रभित्र रहेको आँखाले देखि नभ्याउने जमिनहरू अहिले धमाधम व्यक्तिले सस्तोमा लिजमा लिने र राज्यलाई नोक्सान पुर्याउने गतिविधि फस्टाइरहेको छ। उद्योग स्थापनाको नाममा सरकारी जग्गा लिजमा लिने अनि उद्योग सञ्चालन नगरेर घर बनाएर बस्ने यो प्रवृत्ति महेन्द्रनगरमा संस्कृति जस्तै बनेको छ। कहाँ छन् यहाँका जिम्मेवार निकाय? किन कोही बोल्दैनन् अनियमितताको पक्षमा? आजको मिसन न्युज। महेन्द्रनगर विकास समितिले नियम विपरीत करोडौं मूल्य पर्ने जमिन कौडीको भाउमा पनि नआउने गरी लिजमा दिइरहेको छ। नगर विकास समितिले महेन्द्रनगरका नाम चलेका व्यवसायीदेखि पत्रकारसम्मलाई नियम विपरीत मूल्यवान जमिन थोरै रकममा लिजमा दिएको हो। जमिन भाडामा दिँदा नगर विकास समितिले ठेक्का बढाबढ गर्नुपर्ने निर्देशिकामा उल्लेख भए पनि अध्यक्ष र कर्मचारीको मनोमानीमा पहुँचवाला व्यक्तिलाई जग्गा वितरण गरिदिई आएको नगर विकास समिति स्रोतको भनाइ छ। 2064 सालमा नगर विकास समितिका तत्कालीन अध्यक्ष कान्तुराम पनेरूको पालामा उद्योगी व्यापारीलाई वन खेत औद्योगिक क्षेत्रमा उद्योग स्थापनाका लागि जमिन लिजमा दिने निर्णय भएको थियो। तर नगर विकास समितिले बजार क्षेत्रको जमिन पैसाको चलखेलमा धमाधम भाडामा दिएको छ। नगर विकास समितिले वन खेत क्षेत्रमा मैनबत्ती, अगरबत्ती, अचार, नमकिन, बेतबाँस, फर्निचरका दर्जन भन्दा बढी उद्योगलाई उद्योग स्थापनाका लागि जमिन भाडामा दिएको वर्षौं भइसकेको छ। तर अहिलेसम्म वन खेत औद्योगिक क्षेत्रमा एउटा सिमेन्ट उद्योग र केही ग्यारेज मात्रै सञ्चालनमा छन्। नगर विकास समिति स्रोतका अनुसार उद्योग स्थापनाका लागि लिजमा जमिन लिने व्यक्तिले उद्योग स्थापना नगरेर आवासका लागि घरहरू निर्माण गरिरहेका छन्। सम्झौता अनुसार उद्योग स्थापना नगरिए नगर विकास समितिले जमिन बहाल सम्झौता रद्द गर्न सक्ने व्यवस्था छ, तर रकमको चलखेलकै कारण सम्झौता कार्यान्वयन गर्न सकेको छैन। नगर विकास समितिले प्रावधान विपरीत जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्ष कैलाश सुनारको नाममा दर्ता भएको मिल र फर्निचर उद्योगलाई पुरानो बस पार्क क्षेत्रको ठिक पूर्वपट्टि 4 कट्ठा जमिन वार्षिक 25,000 रुपैयाँ लिजमा दिएको छ। यस्तै समितिले कञ्चनपुर उद्योग वाणिज्य संघका पूर्व महासचिव हेमराज जोशीको ओम गोल्डन इन्टरप्राइजेसले वार्षिक 8,000 रुपैयाँमा कर्मचारी मिलन केन्द्रसँगै जमिन लिजमा दिएको छ। यसैगरी राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष लोकेन्द्र लम्साल सम्पादक रहेको नयाँ अभिमत साप्ताहिक पत्रिकालाई आन्तरिक राजस्व कार्यालय नजिक 10 धुर जमिन भाडामा दिएको नगर विकासले जनाएको छ। लिजमा जमिन लिने व्यक्ति तथा संघ संस्थाले नगर विकास समितिलाई कम्तीमा 1,000 देखि बढीमा 25,000 रुपैयाँ वार्षिक रूपमा भाडा रकम बुझाउँदै आएका छन्। नगर विकास समितिले लिजमा दिएको जमिन मध्ये एक दर्जनले मात्रै सम्झौता अनुसार जमिन प्रयोगमा ल्याएका छन्। 2036 सालमा तत्कालीन सरकारले महेन्द्रनगर नगर विकास समिति गुरु योजना स्वीकृत गरेर नगर विकासलाई 638 बिघा 6 कट्ठा 8 धुर जमिन हस्तान्तरण गरेको थियो। अहिले नगर विकासको स्वामित्वमा रहेको जमिन झण्डै 70 बिघामा सीमित भएको छ। यस्तै अवस्था रहने हो भने नगर विकास समितिको नाममा रहेको जग्गा दिउँसै बत्ती बालेर खोज्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। तत्कालीन समयमा राजा महेन्द्रले महेन्द्रनगर नगर क्षेत्रको व्यवस्थापनका लागि नक्साङ्कन सहित पहल कदमी लिएका थिए।
बिस्तारै यो नगर क्षेत्र विकासका लागि नगर विकास समितिले गुरु योजना पनि बनायो, तर गुरु योजना विपरीत अरबौं मूल्य पर्ने जग्गा नातावाद शक्तिवादको आडमा सस्तोमा बिक्री र लिजमा दिँदा नगर क्षेत्र कुरूप मात्रै बनेको छैन, नगर क्षेत्रको भविष्य समेत चिन्ताको विषय बनेको छ। नगर क्षेत्रको गुरु योजना नै प्रभावित हुने गरी नगर विकास समितिको जग्गामा अनियमितता भएपछि नगर विकास समितिमाथि थुप्रै आशंकायुक्त प्रश्नहरू जन्मिएको छ।
राजा महेन्द्रले ब्रिटेनबाट नक्सा झिकाएर दशकौं पहिले बनाएको सुन्दर नगर कञ्चनपुरको महेन्द्रनगर नगर विकास समितिले गुरु योजना विपरीत अर्बौं मूल्य पर्ने जग्गा नातावाद शक्तिवादको आडमा सस्तोमा बिक्री र लिजमा दिँदा नगर क्षेत्र कुरूप मात्रै बनेको छैन, नगर क्षेत्रको भविष्य समेत चिन्ताको विषय बनेको छ। महेन्द्रनगर नगर विकास समितिले नगर विकास निर्देशिकाको धज्जी उडाउँदै जमिन बिक्री वितरण गरेको छ। यस्ता विकृति आँखै अगाडि देख्दा जिल्लाका अगुवाहरू चिन्तित बनेका छन्।
प्लट र धेरै मूल्यवान जग्गा पनि अब वार्षिक सामान्य भाडाका हिसाबमा लिजमा दिएको छ। अब त्यो नगर विकास समितिको बोर्डको बैठकले निर्णय गर्ने कुरा हुन्। धेरै गुरु योजना परिवर्तन गर्नु पर्यो भने मन्त्रालयको स्वीकृति चाहिने, स्वीकृत योजनालाई कार्यान्वयन गर्न बैठकको निर्णय चाहिन्थ्यो आजसम्म। अब अहिले कसरी कुन प्रक्रियाबाट गर्यो त्यति डिपली म गएको छैन, तर जे देखिएको छ त्यो राम्रो भइरहेको छैन, योजनामा छैन। जस्तो यहाँ मान्छे घर बनाउँदैछन्, नगर विकास समितिको एरियामा पूर्जा पाएर पनि घर बनाउनलाई नक्सा पास नभइकन घर बनाउन सकिँदैन। त्यो पनि प्लान अन्तर्गत कति अगाडि छोड्नुपर्ने कति पछाडि छोड्नुपर्ने त्यसको मापदण्ड छ। त्यो केही नभइकन अहिले न जग्गाको लाल पूर्जा पाइएको छ मान्छेलाई, न तिनले नक्सा पास गर्नुपर्ने अवस्था छ, तर घर लगातार बनाइसकेका छ। यो त कानुनी नभए जस्तो अव्यवस्था जस्तो भयो।
एक महिना अघि जग्गा अनियमितता छानबिनका लागि मन्त्री परिषदले गठन गरेको छानबिन समितिको प्रतिवेदन पुनः अध्ययनका लागि रणबहादुर महराको संयोजकत्वमा उपसमिति गठन गरिएको थियो। उक्त छानबिन समितिले तयार पारेको अध्ययन प्रतिवेदन पनि अलपत्र परेको छ। जिल्लाका मुख्य सरोकारवालाहरू नै नेतादेखि पत्रकार हुँदै व्यापारीसम्म जग्गा प्रकरणमा मुछिएपछि प्रतिवेदन नै अलपत्र परेको हो। 2051 सालको लगतलाई आधार मानी 2058 सालदेखि नगद र पछि रकम दाखिला गर्ने गरी उधारो जग्गा बिक्री गर्दै आएको नगर विकास समितिले पछि अध्यक्षको तोक आदेशमा जग्गा लिजमा दिने कार्य गर्दै आएको प्रतिवेदनको निष्कर्ष छ। नगर क्षेत्रको गुरु योजना नै प्रभावित हुने गरी नगर विकास समितिको जग्गामा अनियमितता भएपछि नगर विकास समितिमाथि थुप्रै आशंकायुक्त प्रश्नहरू तेर्सिएका छन्। छानबिन समितिहरू गठन भए पनि समितिकै पदाधिकारीले जग्गा आफ्नो नाममा पार्ने गरेका छन्। सबैको मुखको बुझो लागेपछि नगर क्षेत्रको समस्या अहिले तैचुप मैचुपमा रूपान्तरण भएको छ।
यहाँ एउटा टोली पठाइएको थियो छानबिन गर्नका लागि। त्यो छानबिन टोलीले केही प्रतिवेदनहरू दियो, तर त्यसको कार्यान्वयन भएन। र हामीले फेरि यो कार्य यो नगर अहिलेको नगर विकास समिति चाहिँ डिजल्भ पनि गर्यो, उहाँहरूले काम रोक्का गर्यो। त्यसका बावजुद पनि यहाँ छिट्टीको भरमा चाहिँ जुन लिज दिएर यहाँ पैसा कमाउने धन्दा भयो, यो बजारको व्यवस्थापनलाई बिगाड्ने काम भयो, त्यसको हामी घोर भर्सना गर्दै आएका छौँ र हाम्रो पार्टीका तर्फबाट यो रोकिनुपर्छ भनेर बार बार हामी प्रेसर गर्दै आएका छौँ। र मेरो एउटा अनुरोध के हो भने हामी नगर विकासको कन्सेप्ट बुझेका छौँ कि छैनौँ भन्ने पनि मलाई बडा कन्फ्युज भइरहेछ यो जिल्लाको साथीहरूसँग। किनभने कञ्चनपुर सबैभन्दा राम्रो व्यवस्थित नगरको एउटा प्लानिङ छ। प्लान गरेर टक्क राखेकोमा पनि हामीहरू हस्तक्षेप गरेर आफ्नो किसिमको प्लानिङ गरिदिँदै आएका छौँ र यसका कारणले यो आज नगर विकास समिति एउटा लिलाम प्रक्रियामा पुगेको छ।
समस्या झाँगिँदै गएपछि तत्कालीन जनप्रतिनिधिहरूले सहरी विकास मन्त्रालयमा लिखित उजुरी दिएका थिए। उजुरीपछि छानबिन समिति बनेको थियो, तर प्रभावकारी काम हुन भने सकेन। अहिले पनि निर्माणाधीन सिटी हल नजिकै कैयौं घरहरू निर्माण भएका छन्। निर्देशिकामा घडेरी बिक्रीका लागि मूल्य बराबर गर्नुपर्ने व्यवस्था छ। नगर विकास समितिले अहिलेसम्म घडेरी बिक्री वितरणका लागि पत्रिकामा सार्वजनिक सूचना पनि जारी गरेको छैन। जग्गामा अनियमितता भएको भन्दै जनप्रतिनिधिहरूले पनि कारबाही हुनुपर्ने बताउँदै आएका छन्।
त्यसलाई कार्यान्वयन गर्नको लागि अहिले उपसमिति बनेको छ रणबहादुर महराजीको नेतृत्वमा। त्यस कार्यदलले एउटा उपसमितिले एउटा प्रतिवेदन ल्याएको छ र त्यो प्रतिवेदनले त्यहाँ रहेका सबै समस्याहरूलाई औँल्याएको छ र त्यसलाई कार्यान्वयन गर्नका लागि सबै तहबाट, राजनीतिक तहबाट सर्वदलीय ढङ्गले यहाँको प्रशासन, नागरिक समाज, मिडिया र आम बुद्धिजीवी तथा समग्रलाई सहयोगको लागि अपेक्षा गरेको छु र त्यसलाई कार्यान्वयन गर्ने कुरामा म प्रतिबद्ध छु।
अस्ति चाहिँ त्यो हाम्रो चाहिँ नगर विकासको अध्यक्षलाई त्यो के अरे उहाँलाई र चाहिँ त्यो डीलाई दुइटैलाई बोलाएर तपाईँहरू मिटिङ राख्नुहोस्, हामी मान्नेहरूलाई आमन्त्रण गर्नुहोस् र तपाईँको वनलाई पनि बोलाउनुहोस्, विद्युतलाई पनि बोलाउनुहोस्, तपाईँको चाहिँ यहाँको सिडिओलाई बोलाउनुहोस्, यहाँको अन्य जति पनि निकायहरू छन् तिनलाई बोलाउनुहोस् र त्यो चाहिँ मिटिङ राख्नुहोस्। वास्तविक छानबिन के हो त्यसलाई छानबिनलाई बाहिर ल्याउनुपर्छ। जो जो त्यसमा चाहिँ दोषी, जो जो चाहिँ त्यो के अरे भूमाफियाहरू छन् या त्यसमा जो पनि संलग्न छन् तिनलाई कारवाही हुनुपर्छ र सत्य तथ्य बाहिर आउनुपर्छ र यो नगर विकासलाई माया गरेर नगर विकासलाई माथि उठाउनुपर्छ भन्ने किसिमको कुराकानी भएको छ।
यहाँको सौन्दर्यता बिगार्ने कामहरूमा यो एउटा गिरोह लागेको देखियो। यो प्रतिवेदन जुन रणबहादुर महराज्यूको संयोजकत्वमा बनेको जुन प्रतिवेदन छ त्यसले यथार्थ अहिलेसम्म यो नगरमा यी जति पनि निर्माण कार्यहरू भएका छन् यी सबै अवैध देखिएको छ र हामीले अब यो लामो समय जनप्रतिनिधि विहीन अवस्था भएको बेला जुन ढङ्गले यो नगरको सौन्दर्यता बिगार्ने अनि जङ्गलको किनारमा ऐलानी जग्गा अतिक्रमण गरे जसरी चाहिँ यो नगर विकासभित्रको जग्गालाई चाहिँ जथाभावी मनमोजी ढङ्गले चाहिँ जुन भवन बनाउने अतिक्रमित गर्ने कामहरू भएका छन् यी एकदम गलत भएको छ। यो नगर विकासको एउटा नगरको सौन्दर्यतालाई पनि बिगार्ने काम भएको छ। यो चाहिँ अब सम्बन्धित निकायले भोलि यो अब हामीलाई लाग्छ नगर विकास समिति भोलि नगरपालिकामा पनि समायोजन हुने कुरा छ र यसलाई अब नगर प्रमुखले, नगरको कार्य समितिले यसलाई चाहिँ यी जति पनि अवैधानिक भएका कामहरू छन् यसलाई चाहिँ बदर गरेर यसलाई नयाँ सिराबाट यो नगरको सौन्दर्यता बढाउने काममा लाग्नेछ।
समितिका अध्यक्ष सुरेन्द्र विष्ट अवैध रूपमा बिक्री गरिएका वा लिजमा दिइएको जग्गाबारे यसो भन्छन्।
उच्चस्तरीय छानबिन समितिले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने सिलसिलामा नगर विकास समितिको बोर्ड मिटिङले उपसमिति कार्यान्वयन उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन उपसमिति गठन गरिएको थियो र रणबहादुर महराज्यूको अध्यक्षतामा र 3 महिना लगाएर उहाँले धेरै मेहनत गरेर प्रतिवेदन यहाँ हिजो बोर्ड मिटिङमा प्रस्तुत गर्नुभएको छ र मलाई हस्तान्तरण गर्नुभएको छ र त्यो प्रतिवेदन कार्यान्वयन गर्नको लागि कार्ययोजना बनाएर त्यसलाई यथाशीघ्र लागू हुने गरी पुनः फेरि मलाई नै जिम्मेवारी दिएको छ र सदस्य सचिव र मलाई एक सदस्यीय समिति अध्यक्षलाई नै जिम्मेवारी दिया हुनाले त्यो कार्य योजना बनाएर त्यो कार्यविधि बनाएर त्यसलाई चाहिँ यथाशीघ्र लागू गर्ने गरी एक हप्ताभित्र त्यसलाई कार्यान्वयन गर्नको लागि पुनः बोर्ड बैठक बसाई त्यसबाट कडा जो निर्देशन उच्चस्तरीय छानबिन समितिले दिएको छ त्यसैलाई चाहिँ कोट गरेर थप केही अनुसन्धान गरेर उपसमितिले जो प्रतिवेदन दिएको छ त्यसअनुसार यथाशीघ्र कारवाही हुनेछ भन्ने जानकारी गराउन चाहन्छु।
व्यक्ति र पहुँचको भरमा सरकारी जग्गा हाली मुहाली नरोक्ने हो र नगर विकास समितिले आफ्नो अडान नलिने हो भने नगर विकास समितिको के औचित्य? समितिको अर्बौंको जग्गा घोटालामा कार्यविधि बनाएर वैध बनाउन भइरहेको चलखेल अनुचित छ र यो रोकिनुपर्छ।
नीतिलाई हतियार बनाएर शक्तिको अधिकतम दुरुपयोग गर्ने कार्य महेन्द्रनगरमा चलिरहेको स्पष्ट छ। विधि विपरीत जग्गा बिक्री हुँदै जाने हो भने यस नगरको विकासमा समेत अवरोध आउने देखिन्छ। आखिर राज्यको सम्पत्तिमा व्यक्तिको हालीमुहाली कहिलेसम्म? जवाफ खोज्दैछौँ नगर विकास समितिसँग।
कार्यविधि निर्माण समितिको संयोजकमा समितिका अध्यक्ष सुरेन्द्र विष्ट संयोजक छन्।
महरा नेतृत्वको छानबिन उपसमितिले चैत्र पहिलो साता नगर विकास समितिलाई छानबिन प्रतिवेदन बुझाएपछि नगर विकास समितिले अध्यक्ष विष्टको संयोजकत्वमा दुई सदस्य कार्यविधि निर्माण समिति गठन गरिएको थियो। समितिमा सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय धनगढीका इन्जिनियर मोहनदेव अवस्थी सदस्य छन्। समितिले कार्यविधि निर्माणका लागि राजनैतिक दलसहित विभिन्न क्षेत्रका सरकारवालासित सुझाव लिएको थियो। समितिले महरा नेतृत्वको समितिका सदस्यहरूसँग पनि सुझाव लिएको थियो। महरा नेतृत्वको उपसमितिले 143 जनालाई प्रक्रिया मिचेर अध्यक्षको तोक आदेशमा जग्गा लिज र बिक्री गरिएको प्रतिवेदन समितिलाई बुझाएको छ।
हामीले प्रतिवेदन यही अस्ति चैत्र 1 गतेका दिन हामीले बुझाइसकेका छौँ र त्यहाँ थुप्रै अनियमितता भएका कुरा छन्। त्यहाँ नियम कानुनलाई मिचेर त्यो बेलाका खास गरी पदाधिकारी अध्यक्षहरूले आफैले आफैलाई तोक लाउने ढङ्गले अध्यक्षले नै सम्झौता गरेर दिएका कतिपय कुराहरू डाटा उपलब्ध भएका छन्। ती डाटाहरू सहित हामीले प्रतिवेदनमा उल्लेख गरेर दिइसकेका छौँ। र यहाँ भन्ने हो भने लिजमा दिनुपर्ने नियम कानुनमा नटेकिकन व्यक्तिगत ढङ्गले दिए जस्तो देखिएको छ। यसो भएको हुनाले यो महेन्द्रनगर नगर विकास समितिभित्र लिजका कुराहरू, खोका छाप्राका विषयहरू र कतिपय जग्गा लालपूर्जा दिने कुराहरूलाई समेत तोक आदेशको भरमा दिने गरिएको हुनाले यो नगर विकास समितिको बोर्ड बैठकबाट निर्णय गराउनु पर्ने हुनुपर्नेमा त्यो नगरिकन स्वैच्छिक ढङ्गले दिएको देखिया छ। त्यस्ता कुराहरू हामीले उल्लेख गरेर त्यो प्रतिवेदन बुझाइसकेका छौँ। मलाई लाग्छ प्रतिवेदन अब सार्वजनिक गर्नुपर्ने हो, गर्ला।
समितिले वनखेतमा औद्योगिक क्षेत्रमा जग्गा लिएका अधिकांशले आवासीय बनाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसैगरी खोका छाप्रा व्यवसायी पनि समितिको लागत भन्दा 100 कम देखिएका छन्। समितिले 224 व्यवसायी रहेको दावी गर्दै आएको थियो। गुरु योजना विपरीत जग्गा बिक्री हुँदै जाने हो भने यस नगरको विकासमा समेत अवरोध आउने देखिन्छ र राज्यको सम्पत्तिमा व्यक्तिको हाली मुहाली कहिलेसम्म?
सरकारी सम्पत्तिमाथिको दोहन घट्ने होइन, बढ्ने श्रृङ्खला तीव्र छ। आफ्नो सुविधाका लागि नीतिलाई नै बङ्ग्याएर दोहोरो अर्थ लगाउने र सक्दो लुट मचाउने यस्तो प्रवृत्तिको अन्त्य हुन जरुरी छ। विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। हामी हाम्रो मिसनमा थाक्ने छैनौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्तो विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हामीलाई खबर गर्नुहोस्। हामी छौँ त केवल सत्यको पक्षमा। हवस् त यति आजलाई मिसन न्युज। नमस्कार।